भाइरल झाँक्री प्रकाश भुजेल। प्रहरी हिरासतमा पुगेका प्रकाश भुजेल कुनै समय बसको सहचालक थिए। अर्थात् उनका नजिकका व्यक्तिहरूको भनाइअनुसार उनी बसमा भाडा सङ्कलन गर्ने कन्डक्टरको काम गर्थे। एक समय उनले खच्चड धपाउने अर्थात् खच्चड गोठाले पनि बने। माओवादी जनयुद्ध चल्दै गर्दा उनी एक समय माओवादी बनेर पनि हिँडे। यतिन्जेलसम्म उनको जीवनशैली सामान्य नै चल्दै थियो। तर जब उनले जानी नजानी झाँक्री पेसा सुरु गरे, त्यो पेसा फस्टाउँदै गयो। मानिसहरू ठगिनेकै लागि भने पनि प्रकाश भुजेलको अड्डासम्म धाउन थाले। भेटीको ओहिरो लाग्न थाल्यो। तब दिन दुई गुणा रात चौगुणा हुँदै उनी मालामाल बन्न थाले। झाँक्री बनेर नै टन्नै धन सम्पत्ति जोड्न सफल भए। बेला बखत दुखी गरिबलाई सहयोग गरेको भिडियो पनि सार्वजनिक गर्न थाले, जुन भिडियोले उनको अड्डासम्म मान्छे पुर्याउन सहयोग गर्दै थियो।
बोल्दै नबोल्ने बच्चाले अहिले ABCD भन्छ।
भन्छ भन्छ।
तपाईँको बच्चा पहिला मुखबाट शब्द ननिकाल्ने, अहिले त ऊ गीत भनेर बस्छ त।
एकान्छ एकान्छ।
एकजना सामान्य जीवन बिताइरहेका प्रकाश भुजेल अब प्रकाश भुजेल मात्रै रहेनन्। उनी त एकाएक झाँक्री प्रकाश भुजेल बनेर झुल्किन्छन्। त्यही कर्मले उनलाई ल्यान्ड क्रुजर प्राडो चढ्न सक्ने हैसियतसम्म पुर्याउँछ। प्रकाश भुजेलको परिवर्तन भएको जीवनशैली देखेर उनका साथीहरू पनि यो सब कसरी भन्दै जिब्रो टोक्न थाल्छन्। झारफुक गरेर नै ल्यान्ड क्रुजर प्राडो गाडी चढ्न सकिन्छ र भन्दै छक्क पर्न थाल्छन्। तर समयले प्रकाश भुजेललाई झाँक्री प्रकाश भुजेल बनायो। त्यही प्रकाश भुजेललाई ल्यान्ड क्रुजर गाडी चढ्ने हैसियतमा पुर्यायो। अहिले त्यही बा 19 6 2695 नम्बरको ल्यान्ड क्रुजर प्राडो गाडीको ठक्करबाट दुईजनाको ज्यान गएको छ भने उनी पनि प्रहरीको हिरासतमा पुगेका छन्।
गएर भित्तामा गएर ठोकिएँ र मेरो पनि गर्दनहरू दुखिरहेको छ, हात गोडाहरू।
एकजना बसको सहचालक, खच्चड चराउने खच्चड गोठालो, न कुनै अध्ययन न त कुनै पढाइको सर्टिफिकेट नै। प्रकाश भुजेलको झाँक्रीको यात्रा कसरी सुरु भयो, कसले उनलाई झाँक्री बनायो, यही झाँक्रीकै आवरणमा आफूलाई ल्यान्ड क्रुजर चढाउने हैसियतसम्म कसरी पुर्याए, जुन हैसियतसम्म पुग्नका लागि उनले त्यसबीचमा के कस्ता फन्टुस कामहरू गरे, आजको भिडियो यसैसँग सम्बन्धित छ। भिडियो सुरु गर्नुभन्दा पहिले कृपया तपाईँ हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। 2045 साल फागुन 19 गते सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका ज्यामिरेमा प्रकाश भुजेलको जन्म हुन्छ। सामान्य परिवारमा जन्मिएका प्रकाश भुजेल सानैदेखि अलिक फन्टुस स्वभावकै थिए। अरूको आँखाकान छल्न निकै नै सिपालु, पढाइमा ठिकठिकै थिए। एक दिन उनी घरबाट भागेर काठमाडौँ छिर्छन्। एउटा बसको सहचालक बन्न पुग्छन्। बसको भाडा उठाउने कन्डक्टरको काम गर्न थाल्छन्।
उहाँको गाडीमा आमा हेलम्बुमा गाडी हुँदाखेरि त्यसमा खलासी बस्ने प्रकाश भुजेल अहिले यहाँ आएर झाँक्री हुँ भनेर।
साथीभाइकै लहै लहैमा उनी माओवादी जनयुद्धमा होमिन पुग्छन्। त्यो पनि पेटभरि खाना खान पाइन्छ, उस्तै परे चन्दा उठाएको पैसा लुकाएर टन्नै पैसा कमाउन पनि सकिन्छ भनेर केही साथीले उचालेकै भरमा। माओवादीको विचार के हो, किन माओवादी बन्ने, माओवादीले कसका लागि काम गर्छ यावत विषयमा उनलाई केही पनि थाहा थिएन। त्यही कारण उनी माओवादी जनयुद्धमा लामो समय टिक्न सकेनन्। त्यहाँबाट भागेर गोर्खा पुगे। गोर्खामा रहेको एउटा किराना पसलमा काम पाउँछन्। केही समय त्यही काम गरेर बस्छन्। किराना पसलमा काम गर्न पनि उनलाई झन्झट लाग्न थाल्छ। अब उनी किराना पसलबाट पनि भाग्ने दाउ खोज्छन्। यसै क्रममा उनले खच्चड धपाउने काम पाउँछन्, महिनाको 7000 रुपियाँ तलब पाउने गरी। अब उनी खच्चड गोठाले बन्छन्। त्यसपछि उनले यो काम पनि छाडेर भारत जान्छन्। त्यहाँ गएर भाँडा माझ्ने काम पाउँछन्, त्यो पनि गर्छन्। त्यो कामबाट पनि तार नलाग्ने देखेर उनी नेपाल फर्कन्छन्। नेपालमै चिया चाउचाउ बेच्ने काम सुरु गर्छन्। यतिसम्म त ठिकै थियो, आफ्नो जीविकोपार्जनका लागि सकेको काम गर्नुपर्छ नै। प्रकाश भुजेलले पनि यसै गरे, परिआएको सबै बेहोरे। तर एक दिन जब उनको कालीमाता नाम गरेकी एक युवतीसँग भेट हुन्छ, तब उनको जीवनले नयाँ मोड लिन्छ।
ठाउँको ठाउँ छेरपट्टि लगाइदिन्छौँ।
कालीमाताकै उक्साहटमा उनी एकाएक झाँक्री बन्न पुग्छन्। कालीमाताकै लहै लहैमा उनी नक्कली झाँक्री बनेर बस्न थाल्छन्। प्रकाश भुजेल नक्कली झाँक्री भएर उदाएका पात्र हुन्। नपत्याए यो भिडियो हेर्नुहोस्। यहाँ उनै प्रकाश भुजेलले एउटा फन्टुस कला देखाउँदैछन्। एकजना व्यक्तिलाई चामल छरेर फू गरेको भरमा ढालिदिएको देख्न सकिन्छ, तर यो क्यामेरामा कैद गर्नका लागि मात्रै थियो। प्रकाश भुजेलकै सेटिङमा उनी ढल्न तयार भएका थिए। त्यसैले त चिन्न सक्छ भनेर ढल्न तयार भएका सेटिङमा आएका ती व्यक्तिले मास्क लगाएका थिए।
अब हामी अर्को फन्टुस दृश्य पनि तपाईलाई देखाउँदैछौँ, जुन दृश्यमा तन्त्र मन्त्र गरेर मान्छेको हड्डीलाई घुमाएको दाबी गरिँदैछ। तर जुन तन्त्र मन्त्रले घुमाएको भनिएको हड्डीमा एउटा नदेखिने सानो धागो बाँधिएको हुन्छ। त्यही धागोको सहायताले हड्डीलाई अन्तकतैबाट तानिएको हुन्छ। अब त्यो धागो देख्ने डरले प्रकाश भुजेल स्वयंले यसरी धागो चुडाइरहेको देख्न सकिन्छ। कसैले देख्ला कि भनेर अलि राम्रोसँग हेरियो भने प्रष्टैसँग देख्न सकिन्छ कि प्रकाश भुजेल कतिसम्मको फन्टुस मान्छे रहेछ भनेर।
हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्।
प्रकाश भुजेलले मानिसहरूलाई कसरी बेवकुफ बनाउँदै अघि बढे यो दृश्य हेरे झनै प्रष्ट भइन्छ। कान नसुन्ने यी बालकलाई कोट्याएर बोलाउँदैछन् अनि मेरो कारणले कान सुन्यो है भन्दै हल्ला गरेर भिडियो खिचिँदैछ। त्यही भिडियो उनले सामाजिक सञ्जालमा पोस्ट गर्छन्। यस्तै भिडियो हेरेर मानिसहरू प्रकाश भुजेलको अड्डासम्म पुग्छन्।
बाबु, ओइ भाइ, कान सुनेको हो? सुनेको हो? उता पछाडि हेर त, पछाडि हेर, पछाडि हेर, उता हेर। लो।
प्रकाश भुजेल यसैगरी एकपछि अर्को फन्टुस कला देखाउँदै चर्चामा आउँछन्। युट्युबहरूमा भाइरल हुन्छन्। युट्युबे युट्युबरहरू पनि प्रकाश भुजेलको दृश्य कैद गरेर आफ्नो च्यानलमा अपलोड गर्न तछार मछार गर्छन्, किनभने प्रकाश भुजेलको भिडियो अपलोड गर्दा भ्युज धेरै आउने र डलर पनि धेरै कमाइ हुने गर्थ्यो। त्यही लोभमा एकपछि अर्का युट्युबरहरू उनी फन्टुस झाँक्री प्रकाश भुजेलको पछि लाग्न थाल्छन्। यसो गर्दा युट्युबे युट्युबरलाई केही डलर फाइदा हुन्थ्यो भने त्यसको कैयौँ गुणा बढी फाइदा प्रकाश भुजेलले लिइरहेका थिए, किनभने त्यही युट्युबमा अपलोड भएको भिडियोकै कारण उनको अड्डामा झारफुक गर्न आउने मान्छेको भिड लाग्न थालेको थियो। भिड थाम्ने नसकिने गरी बढ्न थालेको थियो।
उहाँको छोराको कान 15 मिनटभित्रमा सुन्ने बनाइदिए।
यसबाट जति युट्युबमा छाउन सकियो त्यति नै धेरै मान्छे बटुल्न सकिने र पैसा कमाउन सकिने उनले बुझेका थिए। त्यसैले उनले समय मिलाएर युट्युबर बोलाउँदै अनेक फन्डाको कर्म अघि बढाइरहेका थिए। उनीमाथि लगाम लगाउने हैसियत कसैसँग थिएन।
लाजले खिच्नुहुन्न, जानुहुन्छ। मेरो दुश्मन दुई तीनजना पत्रकार साथीहरू हुनुहुन्छ, अरू त मित्रता हुनुहुन्छ।
अझ अर्को आश्चर्यको कुरा त उनी यतिन्जेलसम्म पत्रकारको आवरणभित्र समेत घुसिसकेका थिए। नपत्याए बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयले जारी गरेको यो प्रेस प्रतिनिधिको कार्ड हेर्नुहोस्। यो कुनै सञ्चार गृहको नाममा सञ्चार गृहले आफू खुसी छाप्न मिल्ने खालको प्रेस कार्ड होइन। सरकारी छाप अङ्कित यो प्रेस पासमा सञ्चार माध्यमको नाम टिभी पचली एटके राखिएको छ। उनको ठेगाना सिन्धुपाल्चोक छ। प्रकाश भुजेलको नाममा रहेको यो सरकारी प्रेस कार्डको समयावधि सन् 2023 को जुलाई 16 सम्मका लागि छ। नेपालमा यस्ता प्रेस कार्ड पाउने भनेकै यस्तै फन्टुसहरूले नै हो, नत्र भने अरू थुप्रै सञ्चार गृहमा काम गरिरहेका सक्कली पत्रकारले पाइहाल्थे नि। यस्ता फन्टुसले न त कुनै शैक्षिक प्रमाणपत्र बुझाउनुपर्छ, न त पत्रकारिता गरिरहेकै हुनुपर्छ, मात्रै फन्टुस कला देखाउन जाने पुग्यो। उटपट्याङ कर्म गरेर फन्टुस बन्न जानियो भने अड्डामै आइपुग्छ प्रेस प्रतिनिधिको सक्कली प्रमाणपत्र। अब हामी तपाईलाई उनले गरेको अर्को एउटा गम्भीर फन्टुस कर्मको दृश्य देखाउँदैछौँ, जुन हरकतले त्यति बेला ललितपुरको ग्वार्कोमा रहेको बीएनबी अस्पतालले एउटा ठुलै हैरानी खेप्नु परेको थियो। अस्पतालमा उपचार सम्भव हुन नसकेको बिरामी पनि प्रकाश भुजेलको आश्रममा गएर निको भएको भनेर फन्डा मचाइँदै थियो। भिडियोमा उनी रवाफका साथ बाहिर निस्कँदा एउटा एम्बुलेन्समा बिरामी ल्याइएको हुन्छ। ती बिरामीको नाम नरबहादुर गुरुङ हुन्छ। भुजेलको अड्डामा अस्पतालको चिकित्सक भएको दावी गर्ने सेतो एप्रोनका साथमा अरू केही व्यक्ति समेत पुगेका थिए। भुजेलले गुरुङलाई स्टेजमै राखेर भित्र लगेका छन् भने उनले विभिन्न देवी देवताका मन्दिरको नाम लिँदै बरबराएका छन्। यो घटनाले ललितपुरको ग्वार्कोमा रहेको डाक्टर जगदीश लाल वैद्य र डाक्टर अशोक बास्कोटाले सञ्चालनमा ल्याएको बीएनबी अस्पतालले विज्ञप्ति नै निकाल्नु परेको थियो। आजभन्दा एक वर्ष अघि 2080 साल माघ 16 गते प्रकाशित यो विज्ञप्ति हेर्नुहोस्, जहाँ प्रकाश भुजेलले रचेको फन्डाको पर्दाफास भएको छ। जुन समय अस्पतालले बिरामीको समस्या निदान गर्न नसकेको भनेर प्रकाश भुजेल झुटको हौवा फैल्याउँदै थिए। यसैगरी आँखा नदेख्नेलाई आँखा देख्ने बनाइदिने, हिँडडुल गर्न नसक्नेलाई हिँडडुल गर्न सक्ने बनाइदिने लगायत अनेकन अनेक फन्टुस हरकतको दैनिकीमा उनी रमाउन थालिरहेका थिए।
हजुरबाजे हजुरआमाहरूले आँखा देख्छ, कान सुन्छ भने।
एकातिर प्रकाश भुजेलको अड्डामा मान्छेहरूको भिड लाग्दै गर्दा अर्कातिर भने प्रकाश भुजेलको हत्कण्डाको पर्दाफास हुने क्रम पनि जारी हुँदै थियो। प्रकाश भुजेल महाठग हो भन्ने जमात बढ्दै थियो। गाली खाएर भए पनि प्रकाश भुजेललाई कारबाही गर्नुपर्छ भन्नेहरू बाहिर आउँदै थिए।
चाहिँ जुन तान्त्रिकहरूले यसरी पैसा उठाउनु तपाईँको चाहिँ अपराध होइन।
तपाईँले भुजेलको नाम लिनुभयो होइन, यिनीहरूले अलिक हतार गरे के ठगी खान नि, बेसिक ज्ञान पनि लिएको जस्तो चाहिँ मलाई लागेन।
उनको धन्दा अघि बढ्दै गर्दा उनले कहीँ कतैबाट पनि आधिकारिकता नलिइकन आफ्नो गतिविधि अघि बढाइरहेको विषय खुल्न आउँछ। यसै क्रममा नगर प्रहरीले उनको अड्डामा छापा हान्छ भने प्रकाश भुजेलको अड्डा सिलबन्दी हुन्छ।
तर यो गुन्डा शैलीले आएर सिलबन्दी गरिदिन्छु भन्ने कुरा चाहिँ हुन्न है।
पूजा पसल भनेर दर्ता गरेर बाटो नै बन्द हुने गरी झारफुकको बहानामा खुलमखुला अवैध सम्पत्ति आर्जन गरेको विषय बाहिरिएसँगै उनको अड्डामा नगर प्रहरी पुगेर बन्द गरिदिएको थियो।
नेपाल सरकारमा हामीले
प्रकाश भुजेलको यो अड्डामा सिलबन्दी भएसँगै त्यसको केही महिनापछि उनले यही धन्दा काठमाडौँको साँखुमा सुरु गर्छन्। यही धन्दाबाट कमाएको पैसाले घर घडेरी सबै जोड्छन्। महँगो मूल्य पर्ने ल्यान्ड क्रुजर प्राडो पनि खरिद गर्छन्। यो त्यही ल्यान्ड क्रुजर गाडी हो अस्ति भर्खरै मान्छेको ज्यान जाने गरी दुर्घटना गराएको। दुर्घटनापछि प्रकाश भुजेल यसरी भागेका थिए। यो सीसीटीभी फुटेजमा प्रष्टैसँग देख्न सकिन्छ प्रकाश भुजेल दुर्घटना लगत्तै भागिरहेका छन्। दुर्घटनापछि उनी लाइभमा आउँदै रुवाबासी गर्छन्, मलाई दशा लाग्यो भन्दै रुन र कराउन थाल्छन्।
कति त रमायो होला मेरा दुश्मनहरू, कति हाँसे होला हैन। ठिक्क पर्यो प्रकाशे, त चुरीफुरी गर्दैछिस्, तेरो यस्तो भयो त्यस्तो भयो हैन।
प्रकाश भुजेलले भने जस्तै उनलाई दशा लागेकै देखिन्छ, किनभने उनी अब जेल जाने निश्चित जस्तै छ। यो घटनालाई सामसुम पार्नका लागि प्रकाश भुजेलले पीडितलाई करोडको अफर समेत गरिरहेको खुल्दैछ। अर्थात् उनले मान्छेको ज्यानलाई पैसामा किन्ने कोसिस समेत गरिरहेका छन्। तर पीडित पक्ष प्रकाश भुजेलको भूल भुलैयामा पर्न चाहिरहेका छैनन्। प्रकाश भुजेलको करोडको अफरसँग बिक्न चाहिरहेका छैनन्।
एउटा ज्यानमारा हो, त्यसलाई ज्यानमाराको अभियोग लगाएर त्यसलाई चाहिँ नि कारागारमा ठोक्नै पर्छ।
अपराध गरिसके पछाडिको अवस्थामा अपराधी प्रकाश भुजेलले योभन्दा अगाडि नै तपाईँ।
अनेक फन्टुस दृश्य देखाएर भिडलाई आफ्नो अड्डासम्म पुर्याएर ठगेर कमाएको पैसाले किनेको ल्यान्ड क्रुजर प्राडोले आज अनाहकमै मोटरसाइकलमा यात्रा गरिरहेका मानिसको ज्यान गएको छ। नक्कली झाँक्रीको भेषमा मान्छेमा अन्धविश्वास छरेर लुटेको धन यसैगरी पोखिने देखिँदैछ। पाप धुरीबाट कराउँछ भने जस्तै प्रकाश भुजेलको पाप कर्मको फल ल्यान्ड क्रुजर गाडीले देखाउँदैछ। आजको भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्नुहोला। अर्को भिडियोमा नयाँ विषयवस्तु लिएर आउनेछौँ नै। हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।